हेलो साथीहरू, good morning, welcome my vlog. ल अहिले म यता बालुवाटार तालिम केन्द्रनिर छु है त। 7 बजेर 28 मिनट गयो। बिहान बिहान गाडी धुँदै थिएँ, गाडी धुने कामलाई क्यान्सल गरेर साइडमा राखेर यता आइपुगेँ है। यो त्यहाँ अगाडिपट्टि फार्म हाउस मार्केट छ, त्यहाँ लिएर आएको मान्छेलाई। त्यहाँबाट अनि त्यो फार्म हाउस मार्केटबाट कता कता गङ्गोपुत्र कता कता गएर घर फर्क्ने भन्ने कुरा गर्नुभएको छ। तिन चारजना मान्छे बोकेर आएको छु साथीहरू है त। ल अब कति बेर बस्नुहुन्छ, कति बेर बसेर जाने हो थाहा छैन है त। ल ल साथीहरू, म यो बुढानीलकण्ठ होटल पार्क भिलेजतिर आइपुगेँ है। पछि प्रोग्रामको लागि ठाउँ बुक गर्न के भनेर आउनु भएको छ के अरे होइन, तिर आइपुगेँ पार्क भिलेज। मान्छे झर्नुभयो, त्यहाँ उसमा जानुभएको थियो, त्यो उसमा फार्म हाउस मार्केटमा। सेक्युरिटी दाइले कहाँ आउनु भएको भनेर सोध्दै हुनुहुन्छ, कतापट्टि फर्काएर राखिदिनु होला भनेर भनेको हो के अरे, त्यतैपट्टि भने हो के अरे होइन, यहीँनिर राखिदिन्छ है त। पार्किङतिर आएर बसिदिन्छु। अनि त्यहाँबाट फार्म हाउस मार्केटबाट उता गङ्गोपुतिर जानुभएको छ, सानो भडाङतिर, के अरे गङ्गोपु टाउन प्लानिङ। अनि त्यहाँबाट अनि डाइरेक्ट यहाँ आइपुग्यो है त साथीहरू। ल ल साथीहरू, 10 बजेर 58 मिनट गयो, 11 बज्यो भने पनि भयो। त्यहाँ म्यामले बुढी आमाले बोलाउनु भयो, त्यही भएर निस्केँ है म चाहिँ। ल कता कता जाम हुन्छ थाहा छैन, त्यहाँ बोलाउनु चाहिँ भयो है त। सायद होमा त जाने हो जस्तो छ कुरा सुन्दाखेरि, के कस्तो हुन्छ। ल म निस्केको, त्यहाँ टाइम लाग्ला जस्तो छ। म के के भन्दै हुनुहुन्थ्यो होइन, जानु पऱ्यो के के भन्दै हुनुहुन्थ्यो, त्यही भएर म निस्केको। खै छैन कि अब मान्छे, हेरौँ खै त कुरा मात्रै हो कि क्या, आउँदै हुनुहुन्छ होला। ल तयार चाहिँ भएर बस्ने भन्ने कुरा हो। ल खतरा खाने होटलको ऊ छ। साथीहरू, म होटल यो मल्ल होटलमा आइपुगेँ। पार्किङ अन्डरग्राउन्डमा जाने हो कि यतै बस्ने हो कि अन्डरग्राउन्ड हो कि सोधौँ त्यहाँ गार्डलाई, बस्नु दियो भने त्यतै बस्नु के अरे, दिएन भने मात्रै अन्डरग्राउन्ड जाम्ला। आए बसौँ, यहाँ आयो भने मिल्छ कि मिल्दैन। ल त कति 11 बजेर 35 मिनट गयो। अनि म यो लैनचौरको यो अमृत क्याम्पस त्यहाँनिर भयो क्या, एनसेल उतापट्टि मल्ल होटलमा आइपुगेँ। मल्ल होटलमा के ठाउँको लागि के के त्यो कार्यक्रमको लागि होटल बुक गर्न आएको हो क्या। एनसेल त खतरा भएको छ त्यहाँनिर, ध्वस्तै भएको एनसेल सेन्सेल होइन, सबै ध्वस्तै भएको रहेछ नि त अस्तिको आन्दोलनमा। यो भिडियोमा देखाएको थियो, अब त्यो भिडियोमा सानो सानो क्लिपहरू सानो सानो देख्नु र आफ्नो आँखाले देख्नु निकै फरक पर्ने रहेछ क्या, पुरै खत्तम। ल साथीहरू, 12 बजे 10 मिनट गयो, यहाँ बसेको घामले बाफेर मर्नु लाग्यो। यसो चलाऊँ कति चलाऊँ, अन्डरग्राउन्ड जानु लागेको त्यही भएर। के विधि बाफेको हो, बाफिनु पनि हो है। फेरि कस्तो छ ठाउँ खाली। यहीँतिर बस्नु पऱ्यो क्या, त्यहाँ त गर्मीले बाफेर राम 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 के बसिसाध्यो छ र यार। हत्तेरी। ल साथीहरू, म त्यहाँ उसबाट निस्केर त्यहीँ हाल्थेँ नि, मल्लबाट निस्केर रेडिसनमा आइपुगेँ है त। रेडिसनमा मान्छे लिएर आइपुगेँ। रेडिसन होटल दरबार जस्तो छ यहाँ, थट तेरिका।
अनि ऊ त्यहाँनिर नयाँ बिल्डिङ बनाएको क्या अरे, उयो रेडिसनको नयाँ बिल्डिङ बनाएको यो परपट्टि छ बाटो परपट्टि। 12 बजेर 19 मिनटको के बिति गर्मी भएको अघि त्यहाँ। ओहो मल्लमा यार, हत्तेरी सेक्युरिटी गार्ड दाइ मान्छे आएर मान्छे झारेर गइसक्यो। गार्ड अहिले आएर रेडिसनमै आउनुभयो नि, अन्त आउनु भएको होइन नि भनेर भन्नुहुन्छ। रेडिसनमा आएको हो दाइ हजुर, अन्त कहाँ आउने हो र होइन। ल साथीहरू, म चाहिँ अहिले यो धोबी खोला पहेँलो पुलको छेउबाट अलिक भित्रपट्टि विशाल नगर जानेपट्टि जाँदैछु टर्निङमा होइन। अब आएको त्यहीँ बालुवाटार भाटभटेनीनिर आएको हो नक्सालमा होइन। हाँडी गाउँ अलिक परपट्टि भएको, यतापट्टि छु म। यताबाट उता धुम्बराई सुकेधार निस्किने बाटो भयो क्या भित्र बाटो। अनि के हो भन्दाखेरि अब त्यहाँ आयो, अब कहिलेकाहीँ त भाटभटेनीतिर खाली हुन्थ्यो पार्किङ, त्यहाँतिर जान पाइन्थ्यो। यतापट्टि अर्को त्यो अर्को एउटा के भन्ने पसल पनि छ, त्यसको पनि अन्डरग्राउन्ड पार्किङ छ कि, त्यहाँ पनि जान पाइन्थ्यो। त्यहाँ सबै दुइटै फुल भएर छ कि पार्किङ, जान पाएन। पिसाब लागेर चापेर हैरान भयो। भन्नै पर्ने चिज हो, किन लजाएर भन्नु किन नभन्नु होइन। पिसाब लागेर चाप्यो, अनि उपाय छैन, कतै फेर्ने ठाउँ छैन क्या पिसाब गर्ने ठाउँ, केही उपाय नलागेर त्यहाँ अनि पुलमुनि कहाँ पुलमुनि पनि ठाउँ छैन। अब के गर्नु त, अब भन्नु त आजको दिनले पिसाब फेर्ने ठाउँ हो यो भनेर भन्थ्यो, अब भनेर के गर्नु त, मर्न आँटिसक्यो मान्छे, एक घन्टा रोकेर राखिसक्यो, कति रोक्नु त अब ठाउँ नभएपछि। उपाय नलागेर त्यहाँ यतापट्टि फुटसल, यो पहेँलो पुल यतापट्टि धोबी खोला छेउमा फुटसल के धुरान्त राई के राई भन्ने फुटसल छ के, धुमान्त राई के भन्ने छ त्यो फुटसलको नाम। अनि त्यहीँ यतापट्टि अलि यतापट्टि खाली जग्गा रहेछ, त्यहाँ पिसाब फेरेर आएको। त्यस्तो ठाउँ त्यस्तो हुन्छ है कोही कोही बेलामा। के गर्नु, रमाइलो मात्रै राम्रो मात्रै भन्ठानेर पनि भएन होइन, हिँडेर पनि भएन। कोही कोही बेलामा त्यस्तो त्यस्तो समस्या बनाउँछ, गाह्रो बनाउँछ होइन। के गर्नु तिमीहरूलाई अहिले, अनि त्यस्तै त्यस्तै समस्या बनाउँछ यार कोही कोही बेलामा। विशाल नगर चुक्यो भयो, अब यतै अगाडिपट्टि गएर रोडको साइडमा रोकेर बसौँ कि कता बसौँ त खै। यति समस्या बनाउँछ है कोही कोही बेलामा त यार। काठमाडौँमा सबै ठाउँमा सिसी क्यामेरा छ यार, त्यही भएर पो समस्या छ त, गाह्रो छ त मलाई। ल ल साथीहरू है, ठ्याक्कै 3 बजेर 20 मिनट गयो, अनि फोन आइसकेको छ है त मलाई चाहिँ। ल अब आउनु भनेर फोन गरिसकेको छ, त्यही भएर जाँदैछु साथीहरू है त। अब यहीँतिर बसेको थिएँ नि त अघि, पिसाब लागेर गएँ, त्यसपछि फेरि आएको थिएँ। हत्तेरिका गाडी आएको है, क्याचक्र कुचुकेर हर्न बजाएको प्याप्याएर पुप्पु जाम होला जस्तो भयो, त्यही भएर तल गएर बसेको थिएँ। ल अब खै कता न्यु रोडतिर जाने भन्ने हल्ला थियो है अघि, अब काचुकुचुङ हल्लाहरू गर्दै हुनुहुन्थ्यो, अब कहाँ जाने थाहा छैन है त। ल कता कता पुगिन्छ थाहा छैन है त साथीहरू। ल यसको यो के भन्ने प्लाजाको पार्किङ हो कि यो होइन, एकदम प्याक हुने चाहिँ यार, छैन ठाउँै छैन। लिफ्टमा पनि तल माथि पुरै होइन लाइन लाएर, यता मेरो पछाडि पनि त्यस्तै छ, उहाँ लिफ्ट छ अगाडि पछाडि सबै। हेत्तेरी खतरा पार्किङ हुने रहेछ त यहाँ पनि। ल साथीहरू 5 बजेर 25 मिनट गयो है, 5:30 भयो। म यता जगलतिर आइपुगेँ, पाटन जगलतिर आइपुगेँ। अनि अघि फर्केर फेरि त्यही रेडिसन नै गएको थियो कि हामी, नक्सालबाट त्यही रेडिसन नै गएको थियो। अनि रेडिसनबाट अर्को म्याम चाहिँ घर जानुभयो, त्यो सकेपछि त्यसपछि अनि अर्को यहाँको म्यामलाई लिएर पुऱ्याउन आयो। त्यसपछि घरको अर्को दिदी पनि आउनु भएको थियो, त्यो दिदीलाई त्यहाँ अगाडिपट्टि कान्तिवटा थानतिर यता वरिपरि झर्नु भएको छ होइन। त्यहाँ रेस्टुरेन्टमा उहाँको साथी पनि छ अरे, अनि साथी पनि हुनुहुन्छ अरे, त्यहाँ छिर्नु भएको छ। अनि म चाहिँ यहाँ आएर एकछिन बसेँ, फ्रेस फ्रेस भएँ, वासरुम ससरुम गएँ है त। अनि त्यसपछि अब फ्रेस भएर अब हिँड्न लागेको, त्यहीँ गएर बस्छु होइन। अब कति बेला निस्किनु हुन्छ थाहा छैन है त साथीहरू।
यो भाटभटेनी हेर्नलाई देखाउन आएको त होइन, म किन उताबाट जानु, म यतैबाट क्याम्पस पुल्चोक क्याम्पस निस्केर जाने हो नि, किन जानु उता बेकार फोकडा होइन। यो भाटभटेनी देखाउनु भनेर आएको थिएँ, यो बाटो देखाइहालेँ, किन फर्केर किन जानु त भन्ने कुरा हो होइन। ल केही पनि भएको छैन, यहाँको भाटभटेनी राम्रै छ। धन्न यो जोग्यो यार, धन्न यो जोग्य हो, धेरै जोग्य हो नि यो त यार, भिडभाड छ यार भाटभटेनी। ल यताबाट पुल्चोक क्याम्पस निस्केर जाने हो है त। हतार पनि छैन, फुर्सद पनि छैन, भनेको यही हो। ल हतार पनि छैन, फुर्सद पनि छैन, आनन्दै हो। ल आइपुगेँ, अब आइपुग्यो भनेर फोन गर्नु पऱ्यो है, कतातिर हुनुहुन्छ त। खतरा छ नि फेरि बस्ने ठाउँ त होइन, मस्त हावा खाने। मैले पहिल्यैबाट अन्त गाडी, पहिला अरू गाडी चलाउने बेला म यहाँ आइरहन्थेँ कि यो क्याफेमा, एकदम चल्छ यो क्याफे यार, पहिल्यैबाट आइरहेको ठाउँ हो क्या यो त। ल साथीहरू, म त त्यहाँ एकछिन त्यहाँ क्याफेमा गएर बसेको मात्र थिएँ, फोन आयो अनि एउटा मान्छेले पुऱ्याउनु जानुपर्ने भयो भनेर भन्नुभयो। त्यही भएर यता यो एकान्त कुना यो के भन्ने हाउसिङ हो यार यो, यता पो आइपुगेँ। आएर मान्छे छोडिसकेँ है साथीहरू। ल मान्छे छोडेर अब फर्किन लागेको त्यहीँ रेस्टुरेन्टमा। ल। ल साथीहरू, म चाहिँ यता हनुमान थाननिर छु है त। यो हनुमान थानको हनुमान मन्दिर भइहाल्यो, बाटो यो बागमती ब्रिज भइहाल्यो है त। अनि सामान किनेर ल्याउनु, जमर राख्न सामान किन्नु पर्ने थियो, त्यही भएर सामान किन्न आएको। यता है पाटन आएको बेलामा किनौँ भनेर है साथीहरू। ल 6:30 भइसक्यो है त, अहिलेसम्म हिँडेको छैन है। 6:30, 7 बज्न लागिसक्यो, अहिलेसम्म निस्केको छैन। अब कति बेला यहाँबाट निस्किने हो, निस्केर फेरि अब त्यहाँ धोबीचौर गएर त अर्को मेमलाई लिएर जानुपर्छ है त। कति बेला हुन्छ साथीहरू थाहा छैन। अब त्यो सामान अब भोलिलाई ढिलो हुन्छ। ओहो के विधि हरन हो। ल साथीहरू, ठ्याक्क फोन आइहाल्यो होइन, अनि निस्किनु भयो, उहाँहरूलाई लिएर जाँदैछु है त। अनि यहाँबाट गएर त्यहाँ लाजिमपाटमा गएर लाजिमपाटबाट मान्छे लिएर त्यसपछि गइहाल्नु पर्ने छ साथीहरू है त। ल ल म निस्केको अब।
ल साथीहरू, 7 बजेर 5 मिनट गयो है। म निस्केको, फोन आयो, आऊ भनेर बोलाउनु भयो म्यामले है त। के विधि फोहोर राख्यो हो यहाँतिर। अनि त्यो आऊ भनेर बोलाउनु भएको भएर म निस्केको साथीहरू है त। ल, बाइक आएर चाहिँ बाइकलाई राम्रोसँग जान दिउँ, के कहाँ थोरै देउताहरू ढोगौँ होइन, अनि त्यसपछि जाऊँ ढुक्क बिन्दास भएर है त। कता मान्छे निस्किन रोडमा यार, तर गाडी आइदियो भने फेरि तनाव हुन्छ। निस्केको छैन रहेछ त खै, बोलाएर ननिस्के है क्या हो, गाह्रो पार्ने भयो त हो यसरी त। ल साथीहरू, 7 बजेर 49 मिनट गयो, 8 बज्न लाग्यो है त। म घर आइपुगिसकेँ म्यामलाई लिएर है त। ल है, अब दिउँसो कुदेको थियो, काम नभएन, काम मजाले भएको छ, गाडी पनि कुदेको मजाले, तर भिडियो बनाएन क्या मैले, कति बनाउनु त भनेर झ्याउ लगाएर बनाएन क्या होइन, अलिअलि बनाएको छु, के कस्तो हुन्छ त्यही हालिदिउँ ल है त। ल, म चाहिँ आज चार्ज पनि धेरै छैन, 79 किलोमिटर गुड्ने चार्ज दिएको छ जम्मा। अनि आज गाडी 81 किलो 1 मिटर गुडेछ, ठ्याक्कै 81 किलोमिटर 100 मिटर गुडेछ है त। अनि 6 घन्टा 14 मिनट गाडी गुडेछ आज साथीहरू है त। ल है, अब यताउता कुदियो, खासै भिडियो पनि बनाएन मैले, के कस्तो हुन्छ उस्तै उस्तै हालौँला है त। ल, के कस्तो लाग्छ च्यानलहरू, मन परेमा लाइक कमेन्ट गरिदिनु होला है त। ल, thank you for watching my video.